दुर्गा भगवती जालपा देवी माताले कल्याण गरून्।
आज म गुरुलाई एउटा क्वेसन गर्न गइरहेको छु। यो पुसको औँसी, पुसे औँसीको के महत्त्व रहन्छ र सोमबारे औँसीको के महत्त्व रहन्छ, यसको महिमा बताइदिनुहोस् न।
पौषे औँसी जुन हुन्छ त्यो दिन आफ्नो बाबु वा आमा नहुने व्यक्तिले गयामा गएर अथवा प्रसिद्ध धार्मिक स्थलमा गएर पितृ श्राद्ध गर्नु अत्यन्त उपयोगी हुन्छ। पितृहरूको आशीर्वाद लिन्छ। तपाईले जुन दोस्रो प्रश्न राख्नुभयो सोमबारे औँसीको विषयमा बताइएको छ कि एकजना सेठका 7 भाइ छोरा बुहारी र एउटी छोरी थिइन्। ती 7 भाइ छोरा बुहारी भएको घरमा एकजना महात्मा आए। महात्मा आएर सबैलाई आशीर्वाद दिँदाखेरि बुहारी जतिलाई सौभाग्यवती भव, अर्थात् छोरा छोरी र पतिले युक्त हौ भनेर आशीर्वाद दिए। तर छोरीलाई आशीर्वाद दिँदा जसको विवाह पनि भएको थिएन उनलाई भने धर्मवती भव, तिमी धर्म गर्ने हौ। त्यस्तो आशीर्वाद दिइसकेपछि सेठले भने छोरीलाई किन यस्तो आशीर्वाद दिनुभयो भन्दाखेरि यिनको विवाह भएको दिन नै पतिको देहान्त हुन्छ, त्यसैले गर्दा यिनले धर्मवती भएर रहनु पर्छ भनेर भने। त्यो भनिसकेपछि ती कन्या साह्रै दुखी भइन् र उनले त्यसको लागि मैले के गर्नुपर्छ उपाय भन्दाखेरि महात्माले भने सोमवती अमावस्याका दिन सोमवतीको पूजा अर्चना वन्दना गर्नुपर्छ, व्रत गर्नुपर्छ। यो दिन फलाम, मुला र रुवा छुनु पनि हुँदैन भनेर ती महात्माले धेरै नियम कर्महरू पनि बताइदिए। जस अनुसार ती कन्याले पनि सोमवती अमावस्याको दिन पूजा अर्चना वन्दना गरिन् र तिनी पनि सौभाग्यवती बनेकी थिइन्। त्यसैले सौभाग्यवती हुनको लागि महिलाहरूले सोमबारे औँसीका दिन स्नान गरेर आफूले भगवान शंकरको पूजा अर्चना वन्दना गर्ने अथवा सोमवती भनेर भगवतीको पूजा अर्चना वन्दना गर्नाले सदा सर्वदा सौभाग्य प्राप्त हुन्छ।
गुरु हजुर, अनि जसको चाहिँ बुवा आमा हुनुहुन्न उहाँहरूले चाहिँ कसरी अगाडि बढ्नुपर्छ यो सोमबारको औँसीका लागि?
जसको बुबा आमा हुनुहुन्न,
हुनुहुन्न।
जसको बुबा आमा हुनुहुन्न उहाँहरूका लागि त मैले अघि नै भनिसकेको छु कि गयामा गएर श्राद्ध गर्ने अथवा कुनै पनि पवित्र तीर्थमा गएर वराह क्षेत्रमा गएर पनि भयो भनौँ।
जुनसुकै पनि पवित्र तीर्थ क्षेत्रमा गएर चाहिँ बुबा आमाको लागि चाहिँ श्राद्ध गरिदिनु सबभन्दा राम्रो हुन्छ। र जसको चाहिँ के भनेदेखि बुबा आमा हुनुहुन्छ उनीहरूले पनि सोमबारे औँसीका दिन आफ्नो नित्य कर्महरू गरेर भगवान शिव र विष्णुको पूजा अर्चना गर्नु अत्यन्त फलदायी हुन्छ।
गुरु हजुर, जो चाहिँ अब तीर्थस्थल पनि जानुहुन्न अथवा योभन्दा अगाडि पनि तीर्थस्थलमा गएर चाहिँ श्राद्ध गरिसक्नु भएको छ भने उहाँहरूले घरैमा चाहिँ आफ्ना पितृहरूको लागि के कस्ता कर्महरू गर्न सक्नुहुन्छ आशीर्वाद पितृहरूको प्राप्त गर्नका लागि?
घरैमा श्राद्ध गर्छु भनेर श्राद्ध गर्न पनि सक्नुहुन्छ। यदि श्राद्ध नगर्ने भनेर केवल सूर्यपट्टि फर्किएर मेरा पितृहरूले मलाई सधैँ सुख शान्ति आनन्दको आशीर्वाद प्रदान गरून् भनेर प्रार्थना मात्र गरेमा पनि पितृहरू प्रसन्न हुन्छन्।
गुरु, यो पिपलको बोटमा पनि पूजा गर्ने कुराहरू जुन छ नि, यो चलन छ नि, यो कस्तो हो गुरु?
सोमबारका दिन पिपलका फेदमा पूजा गर्ने होइन, वरका फेदमा चाहिँ सोमबारे औँसीका दिन वरका फेदमा गएर यिनै सोमवतीको पूजा अर्चना गर्ने चलन चल्ती छ।
हजुर। हुन्छ गुरु, अरू थप केही पुर्याउनु पर्ने त्यस्तो खालको केही नयाँ कार्यहरू गर्नुपर्ने, छुटाउनै नहुने केही त्यस्तो छ गुरु अरू?
अरू त्यस्तो धेरै कुराहरू त यसमा केही पनि छैन। केही पनि गर्न सक्दिन भन्दाखेरि पनि सोमबारे औँसीका दिन मैले पहिली कथा पनि सर्टकटमा सुनाए। सक्नुहुन्छ भने रुवा, मुला र फलाम सोमबारे औँसीका दिन कहिल्यै पनि नछुनु होला। म यति नै भन्न चाहन्छु। ओम श्री जालपा देव्यै नमः।
जय हो गुरु।